कोदो जस्तो भयो त।
कोदो कोदो त नि।
कोदो कि त हो त अनि कि रक्सी पार्ने कोदो भनेको।
अघि रक्सी पर्ने कोदो।
थोरै थोरै अझै भर्दै जाऊ।
हजुर त तातो हुन्छ।
तातो रहेछ त।
के भयो?
ल ढेँडो ल बिस्तारै।
भइहाल्यो नि।
ल
के भएपछि त ल
अँ पाक्यो ढिँडो पाक्यो यति भएपछि।
नेमा सँगमा लाइक छिम भयो सँगमा।
लाइक होइन कि ढेँडो कस्तो भयो भनेको।
ढेँडो दामी भयो।
टिबेटनमा बनाउने
सिम्बु दु सिम्बु। बाबा।
ढिँडो बब्बाल। ल अब यो बाटो हल्का सरसफाइ गरिदिउँ बरु, भरे ढिलो हुन्छ भयो अलिअलि।
के नै
त्यहाँपछि पढी खेलेपछि ठिक्क हुन्छ कि।
अँ त्यो ठिक हुन्छ। ल सही हो सही।
सफा गर्छ त्यो दुइटा।
मैले ब्याग टन्न लिएर आएको छु, ठिकै छ। सबै गुडु गुडु त्यो ब्यागमा लगेर हालिदिने, पोको परेर राखिदिउँ न। हल्का म्यानेज गरेर राखिदिउँ फोहोरलाई। फोहोर पनि कति धेरै फोहोर गरिदियो त नि त्यो मान्छेहरू हेर त। ल यस्तो यस्तो प्लास्टिक ग्लास छ, यसमा हाल्दा पनि ठिक हुन्छ। के के भने ठुलो प्लास्टिक हो।
ठुलोमा हाले हुन्छ त, दुई बोरा हुन्छ होला त्यो।
ल ल हाम्रो भाइले त पन्जाबी पनि लिएर आएछ। ल
कि त यतामा हाल्यो त्यहाँ डबल हुन्छ कि।
ठिकै छ ल।
सफा गर्नमा त माहिर छ कि केटाहरू।
अँ हाम्रो समीर भाइ चाहिँ खतरा
केटाहरूलाई डर
पावर हस्पिटल सफा गर्दै होइन हामीले।
रहेछ ल। अँ त नि।
ल केटा अब डक्टर बन्नुपर्छ है।
डक्टर बन्न अब रियल लाइफमा बन्न नसकिने।
ल एउटा ए अँ
खास त्यो बेला नि सुरुमा त इन्डिया हान्नु जाने भनेको, लास्टमा त ला गिफ्ट भनेर त यो पन्जाबी दिइरहेको कि त्यो प्लास्टिक के।
ल मलाई पनि एउटा एउटा ग्लोभ्स म पनि लगाइदिउँ न।
मैले सोचेँ सरहरूले के भन्छ, मैले त डाइरेक्ट के भन्नु फ्युचर के बन्न मन छ भने मैले मतलब उटपट्याङ थिएँ त बच्चामा त, माओवादी भनिदिन्थ्यो।
ल अरे अन्डरटेकर। ल अब चाहिँ हाम्रो ल फोहोर फोहोर ल ड्याम ड्याम समातौँ एउटा।
झोला पनि फेरि स्पेसल पनि नि फेरि झोलाको साग भन्ने थियो, अब हरियो प्लास्टिक ल्याइदियो।
ठ्याक्कै ठिकै गरेको छ। 1 2 3 4 5 पाँचवटै ल्याएको पाउँदैन है, ठिकै भयो।
अँ सही सही सही।
ए यो प्लास्टिकमा त मान्छे अट्दैन।
अरूभन्दा नि यो बोतल सोटलहरू यताउता मिलाइदिउँ। यो जाली त यार माछा राख्ने ए म त फेरि
हामीले ल्याएको, जुनेले बनाएको जाली।
आफै बुनेको है।
यहाँ त फोहोर
होइन कि च्यात्तिको बुनेको।
अरू केही नभने यो प्लास्टिकहरू सबै एउटा ठाउँमा उस गरेर राखिदिउँ।
ए झाकमार हामी यता जाउँ।
हावामा बिस्तारै सिसानी हुन्छ क्या।
अँ
एउटा सिसाको आइटम यता राखिदिने।
सिसा एउटा आइटम गरिदिउँ, प्लास्टिकहरू एउटा आइटम गर।
क्यानको बोतल लगाएर बेच्ने हो कि?
ल ल हाल ल सुरुवात भयो हाम्रो। सही के ओइ मेरो आँखामा पऱ्यो माटो पऱ्यो।
सुनहरू भेट्टाउला है अब राम्रो।
सुन होइन बरु भए फोर्टिन बेला सिसा फुटेको होला है बरु।
सुन भेट्टा त फेरि सधैँ सफा गर्न आउँथेँ।
काम नै यो गर्ला फेरि।
यति भयो
झ्याप झ्याप हातमा हाल बिस्तारै गर।
अँ यो चाहिँ ल सही हो। बाफ्रे फोहोर कम त छ यो।
तल त सब मल भन्नु लागिसकेको छ।
अँ नकुहिने कुहिने त मल भएन
यो बोरा रहेछ क्या, बोरा नै उचाल्नु पर्छ।
क्विन त छँदै हुन्छ, क्विन त छँदै हुन्छ।
त्यहाँ। अँ हेर प्लास्टिकहरू मात्रै
ए तल त तातो तातो रहेछ।
त्यो जलाएर उस नभएको हेर बल्छीहरू पनि।
बरु बियरकोहरू यो छुट छुट राख्नुपर्छ क्या हाम्रो।
अँ के बियर अहिले
अँ बेरको छुट्टै राख्यो।
बियरको लागि एउटा प्लास्टिक चाहिँ मैले हुन्छ।
एकछिनमा आउने।
अँ
दाइको त्यो सेतो कपडा खोल्नु जस्तो।
ख्या फोहोर केही हुन्न छोड्नु। हेर बल्छीको तारहरू पनि फाले।
यता पनि छ बियरको,
बियरको
बियरको छुट्टै राखिदिउँ न।
अँ ल
फेरि धेरै त हुन्न होला, त्यही सानो प्लास्टिकमा हालौँ
बियर बोतलहरू छुट्टै राखिदिउँ, यहाँ टन्ने छ उता टन्ने छ।
अँ
भनेको।
जुप्पा
एउटा झुप्पो पऱ्यो ल।
तर काँडै नरहेछ कि एउटा नि।
हो काम छैन।
यस्तो नि के गर्ने हो र, यस्तो भिखको काम नगर्ने।
अहिले पनि गरिरहेको छु भिखको काम।
ल हेर्नुहोस् हामी चाहिँ सरसफाइमा लागिरहेछौँ ल।
ओए दामी गरे। अनि ग्लासहरू उठाउनु
ल हाम्रो भाइहरू आएर हल्का मद्दत भयो ल यहाँ चाहिँ।
यी यता रहेछ यार बियर।
सब फोहोर चाहिँ कति फोहोर गरेर गरेर के भन्ने।
को कोले फालेछ सफा गर्ने गाइसमा अहिले नेक्स्ट टाइम यस्तो भयो नि।
अँ त नि ल। अँ
यहाँ सिसी क्यामेरा राखेको छ।
ए अझै 8848 रेमा एक्लै।
र बोटको बा।
ए यता त टन्नै रहेछ यार बियरको बोतल त यार, ओडी पनि रहेछ।
सानो सानो छ।
उता आउँदैन बरु राम्रो आउँछ।
ल फोहोर पनि कति धेरै उठायो ल बाफ्रे,
त्यो सानो बोतल बोतल हालेको।
अँ त यहाँ सबै बोतलहरू के
एउटा दुईवटा तिनवटा चारवटा, चारवटा ठुलो ठुलो पोलिथिन ब्याग भयो नि त।
यस बियर खाएर चाहिँ फुटाल्न नहुने हो कि मान्छेले बोतल कि।
त्यो त नि
अघि यार सफा गर्नु पनि खोज्छ नि यार।
झन् उतातिर त ऊ तालतिर फालिदिन्छ न एउटा मान्छेहरू पनि। ल हाम्रो भाइहरू चाहिँ यो हो कि रेस्पोन्सिबल भनेको, केटाहरू जहाँ जान्छन् सरसफाइ चिटिक्क गरेर लिएर आउँछन्, यो चाहिँ कायदा।
त्यही भिडियोमा कमेहरू अस्ति त हामीले हाम्रो फोटो लग्यो नि, अब
हामीले लगाएको त्यो बेलुका अझै अलिकति झाडु झाडु गर्न नपाएको मात्रै हो, नत्र हाम्रो फोहोरहरू त लगभग लगाएको। त्यो दिन के थियो, हाम्रो प्लास्टिकहरू मात्रै थियो, बियर बोतल सोटल केही ल्याएन। ल अब एउटा ल हे र अघि त डङ्गुर थियो, अहिले ल हेर कति चिटिक्क।
बोतल लगेको भने त्यो जेडीको जेडी खान नसकेर फिर्ता लगेको।
ऊ त्यहाँ एउटा बोतल रहेछ त्यहाँ, ऊ त्यो
कता राखिदिनु
यहीँ राख, यहीँ साइडमा।
अहिले अँ
डुङ्गा आउँछ कि आउँदैन? डुङ्गा आए त लैदिनु हुन्थ्यो यार पारीबाट।
एक बाल्टी आउनुपर्छ।
फेरि डुङ्गावालाहरू पनि फेरि के फोन नम्बर भयो त लिएर आउनुहुन्थ्यो।
सब चाहिँ टिक्क भइदियो।
अँ ल चिटिक्क ल
ए झाडी त
दामी भयो नि त। र सफा गर्न कति टाइम लाग्यो र,
यताउता फ्याट्टा फुट्टीहरूमा कहाँ कहाँ
चिटिक्क सफा गरिदिएँ।
होइन कि फ्याट्टे फुट्टे यताउता
सधैँ आउने ठाउँ यसो राम्रो पनि हुन्छ।
राख्ने एकछिन।
बरु
ओके
पारी पो लान पाए त हुन्थ्यो भनेको, अब कसरी लाने पारी। ल हेर्नु साथीहरू, आज माछा, हाम्रो माछा भनेको यही हो। आज पारेको, आज दिनभरि माछा खासै परेन, दुईवटा बाम मात्रै।
त्यही हो, अब चाहिँ हामीले जाउँ त्यहाँपछि फेरि
अनि यो कति कति केजीको, ल 40-50 केजीको यत्रो क्याच भइहाल्यो हाम्रो।
मिलाएर हाल्नु कम भयो।
अँ सही। ल यति पनि म्यानेज गरेर राखिदियो। अब के गर्छ अब?
अब एक बाउडी हान्ने यसरी दिने क्या।
अँ
सेबर
सेवा ठिकै हो। ऐ ऐ कस्तो। ल ल साथीहरू, हाम्रो यहाँ यो ठाउँमा आउने हाम्रो साथीभाइहरूलाई चाहिँ है हल्का सरसफाइ चाहिँ गरिदिनु होला, अलिकति यसो फोहोर सोहोर नफालिदिनु, अलिकति म्यानेज गरिदिनु। आफ्नो फोहोर चाहिँ अन्त जति सकिन्छ अब लिएर गइदिनु भयो भने त्यो चाहिँ जाति यहाँ फोहोर रहँदैन।
होइन, फोहोर सफा नगरे नि फोहोर चाहिँ नगरिदिए हुन्छ।
अब यो हो त्यो ल चेन्ज गरौँ सही हो।
को पहिला खाने?
ल अब डाइभ हानौँ। ल ल ल ल ए म चाहिँ आज उल्टै हान्छु के छ।
सुरुमा त हाम्रो दाइ नै होला,
ओइ बल्छी कसको?
दाइले हान्यो भने त मैले नै हानिदिन्छु त्यो त।
ल ल ल ल ल ल हामफाल्यो ल।
म पो
अँ
प्रो स्विमर भनेको नि काले हो,
ए ओइ पुरै
गहिरो छ होला है होइन?
गइरहेछ।
ल ल ल म उल्टी ट्राई गर्नु पऱ्यो है, हुन्छ कि हुन्न?
दाइ त उल्टी होला।
गहिरो छ दाइ।
ल म उल्टी ट्राई गर्नु लाग्यो। अब ब्याकफ्लिप आज यो हाम्रो।
1 2 3 गो।
ओ
ल ल सुमन तैँले सुल्टी हान्दै ल।
मैले हान्छु उल्टी। ल धकमार।
ल ल ल ल ल ल उल्टी ल ल त्यही यो कि याङदाम्बे।
काइदा छ ल।
जाला फेरि
ल ल तेरो टर्न, तेरो टर्न।
के हो
ओए आमामा माछा मऱ्यो होला र।
ल जाम एकछिन पौडी खेलौँ अब त। हो आज क्यामेरा डुबाउँदैन म।
अस्तिको है दाइ है।
बल्छीमा अड्केला अड्किन्न।
तल खुट्टा हेर्नु, तल चिसो चिसो, माथि माथि तातो।
अँ दाइ यार यो घामले गर्दा के गर्ने यार।
ठुटो हो कहाँ हो, यतातिर हो कि है?
कहाँ छ यता छ दाइ।
ऊ त्यता कता हो? ऊ त्यहाँ।
मैले पाएँ।
ल ल उसले पायो ठुटो।
मलाई किन सम्झ
हाम्रो यहाँ रुख छ कि एउटा रुखको पोइन्ट छ। ओइ ओइ अडी नै नसकिरहेँ।
चप्पल लगाइन्छ यो रुखमा चिप्लिनु रहेछ।
ल साथी, अस्ति यहाँ बस्नेलाई पानी पानी परेको
हाम्रो अब
साह्रै यही थियो है, यसले धेरै काम गर्ने अस्ति।
थियो अनि एक घन्टासम्म त बसेँ धन धन त हामी।
एक घन्टा बढी बस्यो होला त अब।
हत्तेरी।
त्यो त माछै पाएको कि बामी सर होइन दाइ?
हामी यहाँ पानी हो, उहाँ माछा त बार्बिक्यू थालमाथि, उम्लेर बसिरहेछ। ल सबिन भाइ, ल ल ल
अब नेक्स्ट अब
जे पाइदिइहाल्छ यसले।
दाइ भान्जा के ल ल ल ल
ल अगाडि विकेट बगाएर आयो जस्तो फिल्डमा।
ढुकढुक डराउँछ भने हुन्छ नि।
ठिक छ, त्यस्तो भनिदिनु नि झन् तर्सिन्छ।
ओ बल्छीमा हाल्ला सर। ऊ हेरे हात छैन।
सही
होइन मैले पनि खोज्छु अहिले त बोक्नु त।
सही के
के हो यार, पानीभित्र पनि प्याक्स
ल
कहाँ गयो यार?
पौडी खेलेकै कस्तो सातै घटे जस्तो लाग्यो पेट त।
हलुङ्गो भयो जस्तो भएको है।
हजुर
ल अब मस्त यति खेलेछ।
हेर्नु यार, ओ सुमन दाइ प्याक्स देखिरहेछ नि हो।
साबुन ल्याएको थिएँ मैले यार।
ल्याउनु साबुन
साबुन लाउनु हुन्न बेन्च थालमा बसेर, फोहोर हुन्छ नि ताल
अँ के साबुन लाउने त, घर गएर
अँ त नि हो।
है।
एक वर्ष नि हो कि।
ओइ त्यो
ल पानी पर्न लाग्यो फेरि, सामानहरू अरू त जे भयो भने यो मोबाइल सोबाइलहरू चाहिँ अलिकति भित्रतिर राखिदिनु पऱ्यो। पऱ्यो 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 पऱ्यो। ल बिहान हाम्रो नबज ए तिल पनि कति सानो सानो परेछ नि त। ओ एक पाउ पऱ्यो त जेस। ल एक पाउ पऱ्यो नि पऱ्यो। ल आज दिनभरि दाइलाई बल्ल हल्का बोनी भयो बिचरा। बिहान अर्का 1 केजी 1.5 केजी पाएर भागिहाल्यो है आउनु बित्तिकै। ल ल साथीहरू, ल हेर्नुहोस्, हामी बिहान उज्यालोमा आएको, अहिले त मिरै साँझ हुन लागिसक्यो। आज चाहिँ हामीले बेलामै ढिँडो बनाउनु लाग्छ। ओ ल ल ल उम्ल्यो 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 होइन भयो, ठिकै हुन्छ।
भुँडी बनाइदिनु त।
यहाँ त आज फेरि ढिँडै नअट्ला नि फेरि पानी, त्यत्रो त अट्दैन हौ ढिँडो।
ए अट्छ होला यो यति त हुन्छ।
अट
अट्छ जस्तो लाग्छ दाइ।
हाल्यो जति ठिकै।
ए खान्छ।
ल सही हो।
अस्तिको भाग नै आज खाइदिनु।
अस्ति ठ्याक्कै यतिखेर ढेँडो बनाउन लागेको त कहाँ मासको त्यतिखेर पकाइदिन्थ्यो समीरले, ठ्याक्क चाखेर हो कि नत्र फुस्किन्थ्यो।
म त त्यत्रो बनाइदिएको थिएँ।
अँ ल
ढेँडो बनाउनु सिक्नु पऱ्यो यार।
लिप्टी यत्रो पऱ्यो त यार।
ढेँडो केही होइन, मस्त मोल्ने, पाक्न पऱ्यो त्यति हो।
चिरिप्प।
अब हाल्दैन उस गर्दैन।
त्यो ढेँडो उस गर्दैन उसले, एकजना चलाउँछ। ल ल गरिदियो ल।
पहिले उस गर्नुपर्ने रहेछ अघि नै, चिसो पानीमा हाल्नै बिर्सेको थिएँ मैले।
ठिकै ठिकै छ। ल केटाहरूले अब ढेँडो बनाउने। आज त हामी ठ्याक्क 4:30 बजी ढेँडो पाक्दैछ हाम्रो चाहिँ।
आज चाहिँ टाइममै भयो।
अस्ति त भात खाने बेला त ठ्याक्कै
अँध्यारै भयो थियो।
कहाँ खाँदा खाँदा त 7:45 बसिरहेको रहेछ।
भन्नु न अनि।
ज्यान ज्यादा हालिदिन्छ यार एकैचोटि यार।
बिस्तारै बिस्तारै गर्दै ल।
फर्स्ट टाइम देखेको होला ढिँडो बनाएको।
ढुक्न त देखेछ नि मैले, मेरो सुटीको कति खान्छ।
तिमीहरूको फापरको होला।
खबर किन त
होइन फापरको खान्छ क्या।
फापर गर्नु मिठो हुन्छ नि।
फापरको
ल
यता प्याकेट फेरि न डुप्लिकेट आउँछ फेरि मिक्स कट।
ओहो
यो त कोदो जस्तो भयो त यार।
कोदो कोदो त नि
कोदो त अनि कि रक्सी पार्ने कोदो भनेको।
अँ के रक्सी पर्ने कोदो
थोरै थोरै अझै भर्दै जाऊ, नपुगिहाले पानी थप्दैन के छैन।
हजुर त
यो राम्ररी उस गर है।
यो त थोरै चलाइसी त
पनि हालिदिन्छु ल, म पनि समातिदिन्छु।
हुन्छ, गर्नुहुन्छ हजुर।
ल ल ल बिस्तारै कतिको छ।
दाइ
अँ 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 ल बिस्तारै,
राखिदिन्छु
दाइ तातो हुन्छ
तातो रहेछ त।
के भयो?
ल ढेँडो त ओ बिस्तारै बिस्तारै ठिकै छ। ल अब दाबीले चाहिँ अलिकति सानो सानै भएछ।
हजुर हरायो क्या दाइ दाबीले नि।
ए अब त नि हो
दाइले मजाले
यो पनि घरै बाउले बनाएको।
अलिकति सानो भएछ है, तातो हुने के। सही ल बिस्तारै ल।
भइहाल्यो नि त्यो भएपछि त।
त्यो भएपछि त ल
पाक्यो ढिँडो पाक्यो यति भएपछि।
अस्तिको सपना अहिले भयो।
अस्तिको सपना आज पुरा पनि ल।
आफू होइन।
अस्ति
तँ मान्छे लक्की होस् क्या दाइसँग हिँड्ने चाहिँ
ढिँडो खान पायो भने।
तेरो नि वेट बढ्छ
पछि अब इलोन मस्कसँग नै खानुपर्छ।
घरमै बनाउँछु भने।
ल एकछिन बन्द गरिदियो त्यो। ओहो पिठो
यसै हाल्न त हुन्न दाइ।
होइन ठिकै है, जस्तो भयो भने हुन्छ।
ठिक्क ठिक्क हाल पछि थप्न
अब त्यसो बिस्तारै हाल्दै गर। ए आज हाम्रो ढेँडोको उस धोको पुरा हुने भयो ल फाइनली।
एक हप्तापछि हो नि त।
ठ्याक्कै एक हप्तापछि भयो, 1-1.5 हप्तापछि भयो।
ल हाम्रो सरसफाइ गर्ने कार्यक्रम नै पुरा भइदियो। अझै पारी लैदिनु भए हुन्थ्यो, अब के गर्ने, अँधेरो भइसक्यो, यहीँ भइसक्यो, ढिलो भइसक्यो।
आज हिमाली दाइ र समीरले बनाएको ढेँडो ल कस्तो हुन्छ होला।
कोदोकै ढेँडो आएको छ।
कोदोको ढेँडो
यहाँ अस्ति केटाले दालको ढेँडो खानु
धन्दै दालको ढेँडो खुलाएन अस्ति।
खाइसकेको नि दाइ, मैले नसुनेको अरे त।
अँ मुखमा त्यो नौ छिटे भए हालिसक्थ्यो।
हालिसकेको
अँ
होइन तर हल्का बनाउँदा त थाहा हुन्थ्यो, अलि छुट्टै देखिन्थ्यो नि फेरि।
अलि अँ त्यो त
एक्सपिरियन्स चाहिँ हरिप हुन्थ्यो, तर अलि अँधेरोमा बनायो त ठिक हुन्थ्यो अझ।
प्याकेटकै यस्तो होला भने सोध्थ्यो होला नि।
ढेँडो पो हुन त आज धेरै खायो, ढेँडो थोरै थोरै चाख्ने मात्रै हुन्छ होइन। अब त्यत्रो
ल अब र दर दिने होला नि।
आउरो अहिले त दर खाने भन्दै है।
के हो यार, पुग्दैन जस्तो
पुग्दैन भयो जस्तो छ अरे त्यहाँ।
ए माछा नि माछा
हो पानीको।
हाम्रो पिकनिक रमाइलो रमाइलो छ।
महादाइले चाहिँ दुईवटा
हामी टाढा टाढाको माछा बेङ्गसालमा आएर खान पाइरहेछ कि।
तर थोरै भयो त,
ल अब खाना
पर्दो रहेछ।
थोरै भयो।
हो उता
यता चाहिँ यहाँ लोकल पर्छ भन्ने थाहा भयो के अरे, फेरि लोकलले पनि चिनेन हामीलाई।
ओहो ढेँडो त हुन त ठिक ठिक आज दिनमा धेरै खान्छ अनि चुप्प चुप्प
अँ
थोरै
एउटा ढेँडो खाएको एउटा हाम्रो बाचा बच्चन हुन्छ।
पुरा हुन्छ।
बाचा बन्ने
पार्ट 2 यो चाहिँ।
सलाद छ।
अरूभन्दा फिस चाहिँ औ काइदाको भएछ ल, दामी ठुल्ठुलो चौटो मलाई यस्तै मनपर्छ क्या। ए ल सही हो।
भराम पनि हानिदिने यहाँ चाहिँ
ए बाम पनि पकाइदिनु पर्ने यार है।
बाम त सेक्युरिटी भइसक्यो।
कालदाले हुन्छ त्यो चाहिँ
कालीले माछा खान खोज्दैन,
मार्ने मात्रै,
मार्ने मात्रै हो।
केटाहरू यहाँ चाहिँ माछा मार्ने माछा नखाने।
ऊबाट पुग्ने दाइलाई झोल।
ल झोला दिनु ल, सही सही बाबा बा। यति भएपछि आजको हाम्रो डिनर कम्प्लिट हुने भयो होला।
यो कसको दाइको?
पानी धेरै नलिन फेरि जिउँदो होला। हाल्ने हो के हाल्ने त्यो नहाल्ने?
सही
ए यो कसको हो?
मेरो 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 हाल्दै मलाई त।
त्यो दाइलाई नै हाल्ने।
सही देख्यो सही देख्यो सही देख्यो। ओ टिमुरको छोप पनि रहेछ ल।
हल्का ल
सलाद पनि हाल्दै यो किन राख्ने यति
ए यो सलाद पनि खाइदेऊ है केटाहरू ल सबैले। यसरी सबै यसरी हाल, यसरी हाल,
ए हाल्दै अब
कहाँ हाल्ने?
यसरी हालौँ।
सस नै हालिदिउँ केटाहरू।
अनि सोच त
ए हो त्यो अहिले पछि खाउँला।
भीम सस, भीम सस
यस्तो भयो अहिले चाहिँ रेसिपीको सजावट हुँदैछ ल।
ल यहाँ
सकिहाल्यो।
आइटम आइटम ल
यहाँ बिचमा
कसले तपाईँले हो?
सबैलाई होला नि छोप पनि, तिमीहरूको छोप पनि।
ल हालिदिइहाल्छु।
के यत्रो खाल्टो बनाएको यता हाल्दैछ यार।
काले
सधैँ बिर्सला है।
ल हाम्रो एकजना पाहुना दाइलाई पनि दिनु पऱ्यो नि त्यहाँ।
ल अब ल अब सुरु गर्नुपर्छ।
हाल्नु
ल ल ल केटा ल चियर्स चियर्स चियर्स। ल ढिँडो चियर्स भयो हाम्रो ल सबैलाई।
ल चियर्स।
ल सही हो ल।
चारे
ल आज हाम्रो समीमाले खतरा ढिँडो बनाएको है, दामी छ। ए अनि ल लिउ लिउ सही हो।
छोपसँग बबाल भएन। ल
साने
ल ल ल ल ल
ल आज सक्सेस भयो ढेँडो।
एकदम मिठो।
ल फाइनली हाम्रो आज चाहिँ कोदोकै ढेँडो, फापरको ढेँडो। अस्ति एक्सपेरिमेन्ट गर्न आएको फेरि फापर त कहाँ फेरि प्याल प्याल भइदिएन, माड बनिदियो भने। ल साथी ल दामी भएछ नि त। ल सही हो।
काँडी हाल्ने केटाहरू, दाइहाल्नु काँडी।
अँ ठिक छ ठिक छ। यहीँ छ गाडी
मिठो
कति ट्याउ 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 गरेर कराउँछ। ठ्याक्क चुको अमिलो हाल्यो भने मासु सुप टक्क हुन्छ क्या। ओ केटाहरूले माछा मलाई धेरै हाले जस्तो छ यार।
होइन हजुर, हामी त खाइरहेको छ।
थोरै भयो तपाईँलाई
कहाँ फेरि यसको टन्नु हुँदैन।
आज चाहिँ मिसन सक्सेस भयो। आफ्टर लङ टाइम पछि सुमन।
धेरै पछि ढेँडो खाएँ है।
अस्ति हामीले गरेर खाना पाएन।
केटाहरूले ढेँडो बिगाऱ्यो बिचरा।
ल अब चार्ज पनि छैन, यति खाएर
ढेँडो भनेर टन्न उस पो ल्याइदिइरहेको रहेछ बिचरा।
अब जान्छु।
यो अप्पर मुस्ताङको रहेछ, लोहोरको त होइन नि होइन। खुर्सानी त बेकार हाले जस्तो भयो यार।
किन
यो छोप र गुस्सँग खाएको मिठो भएर पिरो।
छोप मिठो है, छोप पनि।
ल अब यति खाएर पछि भेट्नुपर्छ।
त्यो खेल्नु।
टाढा राम्रो छ।
पिरो पिरो भयो। ल, यसपालि सहर चाहिँ दह्रो चाख्न पाएँ मैले।
आज कतिले हो दाइ?
ए कत्लेको दाजुभाइ भने होइन, ए सहरको यो पनि।
यसको अलिकति फरक हुन्छ र दाइ, सहरको रहेछ फरक लाग्यो तपाईँलाई टेस्ट?
ए हो हो, काँडा र काँडा एउटै रहेछ। तर माछा ल चोपिलो माछा, मिठो मिठो माछा हो। ट्याउ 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 किरा कराएको बाफ्रे। काँडा र यसको पनि मसिनो दह्रो काँडा है।
हजुर होइन नि दाइ, 1 किलो साइजबाट मजा आउँछ नि खाने हामी।
सानो सानो त अलिक टाढै हुन्छ।
सानो सानो जो उपर खाना आउने क्या।
सिटी हानिदिनु भए त हरि हुन्छ।
सिटी आएर फेरि प्यास्छ होला नि।
हुन्छ नि त, हामी लेजेन्डरीमा त सिटी हानिदिन्थ्यो, 5 सिटीमा ट्याक्कै पाक्थ्यो।
बेङ्गलोर कस्तो भ्यू राम्रो खाइरहेछ ल।
अड्क्या क्या
है अड्के।
अघिमा
ए
भागमा र भागमा र अड्किनमा।
गुराँस गुराँस भन्न अड्क्यो भने
यो सानो सानो काँडा अलिक जोगाउनु पर्छ कि।
होइन मान्छेले त यो सानो सानो कारण चपाएको चपाइ गर्छ नि, उस हुँदो रहेछ क्या,
म त्यस्तै गर्छु नि, चबा चबा गर्छु नि म।
घाँटीबाट कटेपछि केही नहुन्न रहेछ क्या।
माछा त लास्टमा खानु पऱ्यो क्या।
मैले त्यही गरेको, सुरुमा खायो भने त उस हुन्छ नि त,
ल म त झ्यापझुप सबै खाइदिएछु।
माछा खाना मिठो हुन्छ, त्यसलाई केलाउन झ्याउ हुने कि
ढेँडोको डल्लो चाहिँ राखिराखेको फेरि घाँटीमा अड्क्यो भने खाए पनि।
मामलाले हुन्न फेरि अहिले।
भक्क हातले मार न घाँटीमा।
ल ल
छोप पिरो हो कि चटनी पिरो हो?
छोप
छोप्ने पिरो छ, उस पनि छ क्या।
चटनी
लौ जा
त्यस्तो हाल्नु।
माछा त म त झ्यापझुप हो क्या।
भात खानु पर्दैन अब।
यत्रो हाँसिया भात कहाँ खाने।
अब चस्मा लाएर केलाएर खाने अब माछा।
ए लास्टमा खाने भनेको त तेरो स्टाइल त त्यो भयो, चस्मा लगाएर भयो। दिउँसो घामभन्दा गर्मी भयो यार।
पसिनै पसिना आयो नाकबाट।
ढेँडोले गर्मी निकाल्यो।
ढेँडो माछा पिरो झन् त्यस्तो कम्बो गर्मीमा।
सही हो सही हो। आज हाम्रो सक्सेसमा ढेँडो।
दाइले त अस्ति त ग्रास खाने मजाले खाइदिउँ रहेछ त।
ग्रास कार्प नि मजा मिठो हुन्छ हौ ग्रास कार्प त।
होइन उता के दाइ हामी
ए म त्यति त्यो पछि पो काँडा भनेपछि हो ग्रास भनेपछि म हो उस होइन भन्ने जस्तो लाग्यो।
तिल्पे भन्ने खानु पर्थ्यो नि अघि त।
कतिखेर काँडा निक्लेको
मैले तिल्पेको त हुन नि दाइ, मैले चिन्ने त पातलो पातलो लामो थियो, ए तिल्पे नरहेछ नि।
म त कमन होला भनेर सोचिरहेको थिएँ। मोरोहरू त्यस्तै पनि गुलियो हालेर है, त्यो गुलियो अमिलो हालेर छेउमा टुप्पो नुन मात्रै हालेर पनि मिठो हुन्थ्यो बरु।
गुलियो थियो।
त्यस्तो रिजोर्ट जस्तो ठाउँ हुन्छ नि छेउमा टुप्पोको 700 रुपियाँमा भातमा त्यो तिलापियाको तरकारी दिएर औडा
सास फेरेको है।
पसिनै पसिना आएको।
बिचरा।
पामीतिर पाउला नि त्योभन्दा सस्तो त।
बरु लोकल आइटम मिठो हुन्छ त्यो, हामीले पानीको थियो नि त्यो लोकल।
आइटम।
अँ, त्यो पनि राम्रै थियो।
ल आज खाइयो, ल ढिँडो सिँडो बनाइयो, खाइयो, रमाइलो भयो ल।
खानु लास्टमा अलिकति।
के र? किन्नु न चाहिँ काँडा पनि चबाइदियो, यहाँ चबाइदिन्छु अरे।
चबाइ त मिठो हुन्छ काँडा नि, चबाइराख्नुपर्छ अनि त्यो रसिलो हुन्छ क्या।
टुटो बनाइदिन्छु, केही हुन्न। गर्मी फेरि एकचोटि एक डाइफ हानेर जानुपर्छ जस्तो छ।
पानी भयो क्या आज, तातो भयो बेसी।
अब हिँडेर जाँदा त्यसै गर्मी हुन्छ झन्।
गडौला त यहीँ हिँड्दैछ त।
त्यो म खाइदिन्छु।
के जुगा हो? जुगा क्या? ए होइन।
गडौला।
खै हाम्रो अर्को भाइले त देख्दै देखेन त, क्याम्पमा त छेकेर बसेर।
ल ढाक्न कस्तो भन्छ ल टिप्टिनु भन्दै।
टिप्टेरमा भन्दैन, टिप्टेरमा भन्दैन।
Nyema tsangma like chim ba tsangma
like होइन कि ढेँडो कस्तो भयो भनेको।
ढेँडो दामी भएछ।
टिप्टेरमा भन भनेको।
सिम्बु दु सिम्बु।
ढिँडो बब्बाल। कति बज्यो अहिले?
6 बजे।
6 बज्यो?
ठ्याक्कै ठ्याक्कै 6:00।
ओहो।
फोन आयो क्या दाइको?
मेरो पनि उता घरबाट फोन आयो होला, के कहाँ गयो भनेर सोधिरह होला। ल हाम्रो चाहिँ अहिले रात्रिको 6 बजे छ। कता फोन पनि ढुवा ढुवा गर्छ। ए यहाँ छ। हेलो हेलो, ए फोन काटिएछ। ल यो चाहिँ हाम्रो लास्ट आजको पिकनिकको कफी। केटाहरू कोही नखाने र म मात्रै अमेरिकानो।
ए म के
ल आज चाहिँ उज्यालोमा घर हिँड्ने पाउने भयो।
अरे खाना नबनाउनु भनेर। होइन होइन, आउँछु म, यहीँ खाँदै हो कि अब यहाँ खाना खानु लाग्यो। कहाँ रहने, यहाँ हड्डी मात्रै बाँकी छ अब।